दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
गृहमन्त्रीका स्वकीय सचिवले फोन नउठाएको भन्दै राजसभाकै सांसदको आपत्ति। ओलीलाई गुल्ट्याउने रणनीति सहित एमाले बैठक च्यासलमा जारी। सरकारका 100 दिनका उपलब्धिबारे संसदमा गराइयो जानकारी। नागरिकका गुनासा अब अनलाइनमै सुनवाई हुने, ट्र्याकिङ प्रणाली लागू गर्ने सरकारको तयारी। सत्तापक्षकै सांसदले भने राज्यकै लाचारीले जनता मिटर ब्याजको चुङ्गलमा परे। एनजिओले नेपाल विरुद्ध घृणा फैलाउन नपाउने सरकारको निर्णय। हर्क साम्पाङ सामाजिक सञ्जालमा किन बिर्सन्छन् त आफ्नो हैसियत? बाढी पहिरो र मर्मतका कारणले देशका प्रमुख राजमार्गहरूमा जनताले पाए शास्ति। सरकारकै अनुमतिमा दलाई लामाको जन्म उत्सव मनाएको भन्दै नारायणकाजी श्रेष्ठले जनाए आपत्ति। हेलो सरकारमा बढ्दो गुनासा, मन्त्री द्वयले भने नागरिकको विश्वास बढेको संकेत। कर्मचारीमाथि प्रधानमन्त्री बालेनको छुरा। वरीयता क्रम मिचेर राजसभा कार्यकर्तालाई मुख्य सचिवको चाबी। रवि र बालेनबीच 60 र 40 शक्ति बाँडफाँडको गृह कार्य। राजसभामा पदाधिकारी मनोनयन अझै पनि अन्यलमा। होल्डिङ सेन्टरबाट सुकुम्बासी हटाउने अमानवीय अल्टिमेटम तत्काल फिर्ता गर्न काङ्ग्रेसको माग। 5 दिनदेखि बेपत्ता बोहरा जंगलमा मृत फेला। घटनामाथि हत्या आशंका सहित गरियो अनुसन्धान। गोकर्णमा मेलम्चीको पानी नआए पाइप काटिदिने सांसद राजुनाथ पाण्डेको चेतावनी। अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईको नाम विभिन्न काण्डमा किन जोडिन्छ? सरकारलाई एमाले भन्यो गरिबको आँसु निकै महँगो हुनेछ भन्दै दियो चेतावनी। सरकारलाई एमाले सांसद बरालको प्रश्न, सुकुम्बासीले बाँच्न पाउने कि नपाउने? बाल सुधार गृहमा मानव अधिकार उल्लङ्घन रोक्न कानुनी सुधार आवश्यकता रहेको राजसभा सांसद सुलभ खरेलको भनाई। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउन श्रम संस्कृति पार्टीले गर्यो माग। 4वटा ऐन र एउटा नियमावली खारेज गर्दै सरकार। निर्माण व्यवसायसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाहले दिए यस्तो प्रतिक्रिया। संविधान संशोधन बहस पत्र कार्यदलमा एमाले पनि सहभागी नहुने। सर्लाहीको लालबन्दीमा गोली प्रहार गरी लुटपाटको प्रयास। प्रधानमन्त्रीले संसद छाडेर पार्टीको मञ्च रोजेकोमा राप्रपाले जनायो आपत्ति। प्रधानमन्त्रीलाई रुलिङ नभए पछाडि एमाले भन्यो नियमावली प्रतिपक्षको लागि मात्रै भनेर लेखिदिनुहोस् भन्दै दियो प्रतिक्रिया। काङ्ग्रेसबाट छुट्टिएका बुढ्यौली नेता गगनको फेरा समाएर पुनर्मिलन खोज्दै एकता होला त? राजसभालाई खुसबु ओलीको जवाब, इतिहासले राष्ट्रको प्रश्नमा मौन बसेकाहरूलाई पनि कटघरामा उभ्याउनेछ। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमै जवाब दिन गरियो माग। सीमा विवादबारे सरकारको स्पष्ट जवाब माग्दै विपक्षीले गरे विरोध जारी। संवैधानिक नियुक्त खुला प्रतिस्पर्धाबाट छनौट गर्नुपर्ने थियो, तर पुरानी अभ्यासबाट निरन्तरता दियो पद्मा अर्यालको आरोप। निर्वाचन आयोगको प्रमुख र आयुक्तमा सिफारिस भएकाहरू विरुद्ध उजुरी आह्वान। शङ्कर पोखरेलको दावी, आर्थिक सामाजिक असन्तोषले उदाएको नयाँ शक्ति दीर्घकालीन हुँदैन भन्दै दिए प्रतिक्रिया। ट्रम्पले भने लगत्तै अमेरिकाले इरानमा गर्यो फेरि पनि हमला। बालकृष्ण खाँड र टोपबहादुर रायमाझी दोषी ठहर भएपछि पूर्व गृहमन्त्री श्रेष्ठले भने अन्य व्यक्ति पनि शङ्काको घेरामा छन्। सार्वजनिक कार्यक्रममा हामी बालेनको पुलिस होइनौँ भनेका डीएसपी जिम्मेवारीबाट हटाइयो। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भएपछि पहिलो पटक निर्माण व्यवसायीसँग छलफल गरेका छन्। प्रधानमन्त्री शाहले बिहिबार नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँग भेटघाट गरी पूर्वाधार निर्माण क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा गहन रूपमा छलफल गरेका छन्। उक्त छलफलमा महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा महासंघका पूर्व अध्यक्ष र सल्लाहकार जयराम लामिछाने सहभागी भएका थिए। महासंघको प्रतिनिधिमण्डलले छलफलको क्रममा प्रधानमन्त्री शाहलाई निर्माण क्षेत्रका विद्यमान समस्या र तिनका समाधानका विषयमा 8 बुँदे जानकारी पत्र उपलब्ध गराएका थिए। निर्माण व्यवसायबाट विभिन्न समस्या सुन्दै प्रधानमन्त्री शाहले बीचबीचमा जिज्ञासा राख्दै आफै प्रतिप्रश्न समेत गरेका थिए। झन्डै 1 घण्टा भएको छलफलमा प्रधानमन्त्री शाहले व्यावसायिकताका लागि मात्र मागप्रति सकारात्मक संकेत दिँदै सुशासन र भ्रष्टाचार रहित गुणस्तरीय काममा जोड दिएको महासंघका महासचिव शिवहरि घिमिरेले जानकारी दिएका छन्। निर्माण व्यवसायीले छलफलको क्रममा मूल्य समायोजन, म्याद थप, रुक्ब आयोजना समयमा भुक्तानी नभएको, राइट अफ वे सडक क्षेत्रको अधिकार, निर्माण सामग्रीहरू नपाइने, क्रसर जोन तोकिनु पर्ने विषयहरूको बारेमा प्रधानमन्त्री शाहलाई छलफलमा जानकारी गराएका छन्। यस्तै विभागहरूले प्रोजेक्ट स्पेसिफाई गरेर नर्म्स र स्पेसिफिकेसन तयार नगरिकन लगाइएका विषयमा पनि छलफल भएको जानकारी दिएका छन्। यस्तै सार्वजनिक खरिद ऐन नियमावली संशोधन गर्ने विषय र निर्माण कार्यमा मजदुरहरूको चरम अभाव लगायतका विषयमा पनि छलफल भएको थियो। छलफलका क्रममा करिब 2000 वटा साना तथा ठूला आयोजनाहरूको म्याद थप गर्ने विषयमा सहमति जुटेको छ। फागुन 25 गते अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि र अमेरिका इरान तनावका कारणले कच्चा पदार्थको अभावले आयोजनाको लागत खर्च बढेको थियो। लागत खर्च अत्यधिक वृद्धि र निर्माण सामग्रीको अभावका कारण आयोजनाहरू निर्धारित समयमा सम्पन्न नभएको र म्याद थप गर्नुपर्ने अभाव अनि सुझाव महासंघले दिएको थियो। प्रधानमन्त्री स्वयं प्राविधिक पृष्ठभूमि इन्जिनियरको भएकाले उनले आयोजनाका प्राविधिक जटिलताहरूलाई नजिकबाट बुझेको घिमिरेले जानकारी दिएका छन्। प्रत्येक निर्माण साइटमा अनिवार्य रूपमा इन्जिनियर राख्नुपर्ने र सुशासन कायम राख्नुपर्नेमा उनले निर्देशन दिएका थिए। निर्माण क्षेत्रमा हुने भ्रष्टाचार र ढिला सुस्ती सह्य नहुने भन्दै उनले यदि कसैले काममा ढिला सुस्ती र अबेर गरे अनि घुस मागेमा सिधै जानकारी गराउन निर्माण व्यवसायलाई आग्रह गरेका थिए। भेटमा प्रधानमन्त्रीले निर्माण व्यवसायलाई मन्त्रालय र विभाग धाउनुपर्ने झन्झट अन्त्य गर्न प्रधान प्रतिबद्धता समेत व्यक्त गरेका छन्। साइट क्लियर गर्ने र रुख कटान जस्ता समस्या सरकारले समाधान गर्छ, व्यवसायीहरूले अब फिल्डमा गएर काम गर्नुपर्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै घिमिरेले भनेका छन्। यद्यपि प्रधानमन्त्रीले निर्माण व्यवसायीहरूले पनि आफ्नो जिम्मेवारी पूरा गर्नुपर्नेमा सचेत गराएका थिए। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण निर्माण व्यवसायको लागत अत्यधिक बढेको भन्दै निर्माण व्यवसायीले मूल्य समायोजनको माग गरेका थिए। फागुन 25 गते यताको मूल्य वृद्धिलाई आधार मानेर नियमित बाहेक थप 15 अर्ब रुपियाँ बराबरको मूल्य समायोजन गर्नुपर्ने व्यवसायको आकलन समेत रहेको छ। यस विषयमा प्रधानमन्त्री शाहले अर्थ मन्त्रालय र मन्त्री परिषद मार्फत आवश्यक निर्माण र निर्णय लिने आश्वासन दिएको घिमिरेले जानकारी दिएका छन्। महासंघले प्रधानमन्त्री शाहलाई बुझाएको 8 बुँदे पत्रमा यी सबै कुराहरू समेत उल्लेख गरिएको उनले जानकारी दिएका छन्। यस्तै सरकारले प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका 100 दिनका उपलब्धिबारे जानकारी गराएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारका 100 दिने प्रगतिका बारेमा बैठकलाई जानकारी गराएका थिए। यही 20 असारमा प्रवक्ता पोखरेलले पत्रकार सम्मेलन मार्फत सरकारका 100 दिनका उपलब्धिबारे आम्ने सामने जनतालाई जानकारी गराएका थिए। पछिल्लो समय लगातार आवाज उठाउँदै आइरहेका उनले यस विषयमा भने लगातार केही कुराहरू गर्न खोजेको उनले जानकारी दिएका छन्। पछिल्लो समय यस विषयमा जानकारी गराउन खोज्दा उनलाई संसदमा अवरोध गरेको समेत उनले जानकारी दिएका थिए। पछिल्लो समय सरकारका उपलब्धिको विषयमा कुरा गर्न खोज्दै गर्दा संसदमा केही साथीहरूले त्यसलाई विवाद सिर्जना गर्न खोजेको समेत उनले अगाडि थपेका थिए। सरकारले 100 दिनभित्र गर्ने कामहरूको लिस्टमा कति सफल भयो र कति असफल भयो भन्ने विषयमा धेरैले आफ्नै ढङ्गले हेर्न खोजेको भन्दै उनले आरोप लगाएका छन्। तर सरकारले गरेका प्रतिबद्धतामा सरकार कटिबद्ध थियो, छ र रहनेछ। उनले अगाडि भनेका छन्, सरकारले आफूले गरेका प्रतिबद्धताहरूको 87% भन्दा बढी काम सम्पन्न गरेको समेत जिकिर गरेका थिए। यस्तै नेकपा एमालेको पुनर्गठन कार्यदलको बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको छ। अध्यक्ष केपी शर्मा ओली समेत सहभागी रहेको बैठकमा प्रदेश स्तरीय सुझावको समीक्षा, पार्टी पुनर्गठन प्रक्रिया र चुनावी समीक्षाबारे छलफल भइरहेको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको छ। कार्यदलका सबै प्रदेशमा पुगेर सुझाव सङ्कलन गरिएको छ। कार्यदलका सदस्यहरूका अनुसार अधिकांश प्रदेशमा पार्टी नेतृत्व परिवर्तनको पक्षमा बहुमतको सदस्यको धारणा रहेको समेत उल्लेख गरिएको छ। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने पार्टीको नेतृत्व छोड्न आफू नचाहेको समेत जिकिर गर्दै आइरहेका छन्। खास गरी उनले यस्तो समयमा आफूले पार्टीको नेतृत्व छोड्न आवश्यकता नदेखेको समेत जिकिर गरेका थिए। उनले पार्टीलाई सङ्कटमा छोडेर आफू भाग्न नचाहेको र पार्टीलाई सङ्कटबाट मुक्त गर्नको लागि आफू कटिबद्ध रहेको समेत उनले अगाडि थपेका छन्। खास गरी सरकारले गर्न खोजेका कामहरूको विषयमा पनि उनले आवाज उठाउनु पर्ने बताउँदै आफ्ना कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका थिए। अहिले।
सरकारले गरेका कामहरूको विरुद्धमा आवाज उठाउने समय हो। अहिले पार्टीभित्र नेतृत्वको परिवर्तन आवश्यक छैन, उनले अगाडि थपेका थिए।